नमस्ते, यो चाहिँ हाम्रै संखुवासभा जिल्लाको मादी नगरपालिकाको सडक खण्ड हो। यो चाहिँ पोखरभट्टे बजारबाट बाघा माओदिन फाबिङ जाने सडक खण्ड हो र यसको चाहिँ अहिले अवस्था यस्तो छ। र यो अब हामी मादीवासीले दुई दुईपल्ट हामीले एउटै पार्टीलाई जितायौँ र उहाँहरूको चाहिँ मेन एजेन्डा नै भनेको चाहिँ मुख्य रूपमा एजेन्डा भनेको नै यही सडकको थियो। यसलाई चाहिँ अब यहाँ विस्तार गर्ने, अब हिउँदा बर्खा चाहिँ अब एम्बुलेन्सहरू गाडीहरू कुद्ने भनेर, तर एम्बुलेन्स त होइन, यो बाटोमा त ट्र्याक्टरले बस पनि तान्न गाह्रो भइरहेछ। अहिले यो फाबिङतिरको जनताहरूलाई चाहिँ केही भयो, केही बासिन्दाहरूलाई चाहिँ केही पर्यो, अब बिरामी परेर चाहिँ अब हस्पिटल जानु पर्यो भने निक्लिने उपाय भनेको धेरै कम्ती छ। यस्तो छ अवस्था। अनि यहाँबाट के अब बोकेरै ल्याउनु पर्यो मान्छेले, पोखरभट्टे बजारसम्म त हामीले निकाल्नै पर्यो। अनि मुख्य एजेन्डा नै अब यही थियो त, अहिले यो बाटोकै यस्तो अवस्था छ भनेपछि कतिसम्म विकास भएछ त हाम्रो मादी नगरपालिका भनेर एउटा यो भिडियोले पनि देखाउँदैछ। र अर्को भनेको हाम्रो पोखरभट्टे बजारबाट मङ्गलाबारे चौकी जाने बाटो, र यो पनि मुख्य एजेन्डामै थियो। यसमा नि बजेट पर्यो, अब टेन्डर खुल्यो, अब ठेक्का सेक्का पार्यो, कसले पार्यो ठेक्का होइन, अनि ठेक्का पार्यो। अहिले यो ठेकेदारको लापरवाही हो कि के हो नि, अहिले यो बाटोको त योभन्दा अझ बिजोगको अवस्था छ। अहिले पहिलाको सोलिङहरू थियो, बरु पहिल्यै राम्रो थियो होइन। अब टेन्डर खुलाएर टेन्डर नखुलाउँदाखेरिको अगाडि बजेट नपर्दैको बरु अवस्था ठिक थियो। अब थोरै तिरै बजेट पर्थ्यो, अब अलिअलि बजेट पर्थ्यो, अब सोलिङ हुन्थ्यो, बाटोहरू अब राम्रै थियो त्यतिखेर। अब बर्खायाममा पनि अब कानपुरसम्म चाहिँ अब बस गइरहेको नै हो गत वर्ष। अब यो वर्ष भनेको अब यो ठेकेदारको लापरवाही हो कि अब यहाँको अब कमिसनको खेल हो होइन। अहिले यसको अवस्था यस्तो छ नि, यस्तो छ नि, ओ my God, छोडिदेऊ न कुरो। अहिले ट्र्याक्टरले बस तान्ने त होइन, ट्र्याक्टरसम्म हिँड्न सक्दैन यो। अहिले यो हाम्रो ओखरभोटेबाट मङ्गलाबारे सडक खण्डको बाटोमा चाहिँ त्यस्तो अवस्था छ अहिले। भनेपछि हाम्रो मादी चाहिँ कति विकास भइसकेछ त होइन। एउटा पुल बन्दैमा विकास हुँदैन नि माननीयज्यूहरू। एउटा पुल बन्यो, अलिकति केही 2-4 वर्ष टिक्ने पिच बन्यो, पिच भयो भन्दैमा चाहिँ विकास भएको छैन। 10 वर्ष त बितिसक्यो, बितिसक्न लाग्यो। एउटै पार्टीले चाहिँ यहाँ जितेको अब 10 वर्ष त बित्न लाग्यो। फेरि म पार्टी विरोधी होइन, म राम्रो काम गर्ने जो कोही हुन्छ उसलाई समर्थन गर्ने मान्छे हो। अब पार्टी विरोधी भएर हामीलाई खाना पुग्दैन, हामीलाई खाना लाउन भनेको त अब विदेश हिँड्नुपर्छ। अब रोजगारको अवस्था त अब रोजगार त अब प्रत्येक घरको एक व्यक्ति रोजगार भन्ने त यो त अभियानमा नै थियो। अब मुख्य एजेन्डाहरू नै यस्तै यस्तै थिए, यी त छोडिदिउँ, यी त परका कुरा हुन्। हामीलाई मेन चाहिएको भनेको मादीवासीलाई के चाहिएको भन्दा स्वास्थ्य, शिक्षा र यो यातायात सडक खण्ड। जस बिरामी पर्यो भने, त्यही भएर केही बाई चान्स बिरामी पर्यो भने यहाँको बासिन्दाहरूलाई चाहिँ भन्न बित्तिकै एम्बुलेन्स जाओस् क्या, त्यो हो हामीलाई विकास चाहिएको नै। त्यति नै विकास चाहिएको छ, अरू त केही विकास चाहिएको छैन। अब रोजगार त अब देशैभरि अब देशले नै अब दिन सक्दैन। अब त्यही अलिअलि भएको यसो रोजगारमा त अब हामी जस्तो सानोको त कामै छैन, अलि ठुलाबडाकै हो। त्यही भएर हामीलाई मेन भनेको चाहिँ हामीलाई यति नै हो, यही सडक खण्डको आश थियो। तर यो पनि अहिले कमिसनको खेलमा अहिले मादी त अब कमिसनले नै होला अहिले बिग्रिसक्यो। अब अहिले हरेक टेन्डरहरूको यस्तै छ हालत। अब बजेट आउँछ, बजेट नआएको होइन, बजेट आउँछ। अहिले पनि कति बजेट छुट्याइराखेको प्रदेशबाट आउँछ, केन्द्रबाट आउँछ, नगरबाट आउँछ, बजेट आइरहेको छ। तर यो बजेट चाहिँ कहाँ जान्छ भन्दाखेरि सबै कमिसनको खेलमा जाँदो रहेछ। त्यस्तै छ, कमिसनको खेलमै नजाने हो भने त अब यो मुलखर्क मङ्गलाबारे सडक खण्ड त अहिले विस्तार भइसक्नु पर्ने हो। अब घिमिरे गाउँसम्म, ओखरभोटेबाट घिमिरे गाउँसम्मको सडक त अब बर्खा नलाग्दै फेरि चाहिँ अब काम सक्ने भन्ने सम्झौता थियो भन्छन् साथीहरू होइन।
अब अहिले त्यो अब दुई चारजना ठेकेदारले चाहिँ एक दुईजना साइडमा मान्छे देखाएर त्यत्तिकै काम टारिरहेछ भनेपछि त्यहाँ कसलाई घाटा भयो त? त्यहाँ दुःख त मादीवासीहरूले पायो यो ठाउँमा।
त्यहीँ फस्यो फेरि।
र मादीवासीहरूले यो देख्न लागि यो दिन होस् भनेर त पक्कै पनि एउटै पार्टीलाई दुई दुईपल्ट त जिताएको पक्कै होइन क्यारे।
कस्तो लोचरीले।
अनि यस्तो छ अवस्था यो हाम्रो मादी नगरपालिकाको। अब मादी नगरपालिकाको अब माननीयज्यूहरूले नै अब यो देखेर चाहिँ नदेखे जस्तो गर्नुभएको हो कि अब खोइ यो चाहिँ अब कोही बोल्ने कोही नभएर नै यस्तो भएको कि अब यो कमिसनको खेलमा परेको हो कि खोइ यो के हो के हो केही बुझ्न सकिएन। ल है साथी, हाम्रो मादी नगरपालिकाको चाहिँ अब विकास यस्तै यस्तै भइरहेछ। अब 10 वर्ष त अब 10 वर्ष कार्यकाल त अब फुत्किनै लाग्यो। अब 10 वर्षसम्म अहिले यस्तै छ भनेपछि यहाँ अब हामी मादीवासीले अझै कति वर्ष चाहिँ यस्तै सडक खण्डमा हिँड्नुपर्ने हो, यस्तै अब उ गर्ने हो। कमेन्ट गर्नुहोस् गाइज, मेरो पार्ट अर्को पार्ट 2, 3, 4 भाग आउँछ,